त्रिभुवन विश्वविद्यालय सम्बन्धन सम्बन्धित विनियम 2073 अनुसार कलेजहरू नवीकरण गर्नुपर्ने प्रावधान रहेको छ। अस्थायी र स्थायी गरी दुई किसिमबाट कलेजहरूको नवीकरण गर्ने व्यवस्था रहेको छ। अस्थायी नवीकरण हरेक 2 वर्षमा गर्नुपर्ने प्रावधान रहेको योजना निर्देशनालयले जनाएको छ। सम्बन्धित डिन कार्यालयमा निवेदन दिई नवीकरणको प्रक्रिया अघि बढ्ने भए तापनि अझै सयौंको संख्यामा कलेजहरूले नवीकरण गरेका छैनन्।
हरेक दुई दुई वर्षमा प्रत्येक सम्बन्धन प्राप्त कलेजहरूले नवीकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो विनियममा छ, हैन, नियम बनाएको छ। र सबैले चाहिँ हामीले चाहिँ दुई किसिमको नवीकरण गर्छौँ। एउटा अस्थायी नवीकरण जुन दुई दुई वर्षमा गर्नुपर्छ, अर्को चाहिँ स्थायी नवीकरण भन्ने हुन्छ, त्यसको चाहिँ सर्टेन क्राइटेरियाहरू छ। गर्न बाँकीमा चाहिँ तपाईँको अब अहिले हाम्रो टेन्टेटिभ एक्ज्याक्ट नभने 100 देखि 150को बिचमा चाहिँ त्यतिले बाँकी छ गर्न।
करिब 100 देखि 150 को हाराहारीमा कलेजहरू नवीकरण हुन बाँकी रहेको योजना निर्देशनालयले जनाएको छ। नवीकरण गर्न गोरखापत्रमा आग्रह गरे पनि अझै धेरै कलेजहरूले नवीकरण नगरेको निर्देशनालयको भनाइ छ। नवीकरण नभएको खण्डमा कलेजको सम्बन्धन रद्द गर्नेसम्मको प्रावधान सम्बन्धित विनियममा उल्लेख गरिएको छ।
एकपल्ट त हामीले पहिले नै नोटिस निकालिसक्यौँ, होइन, सूचना दियौँ, गोरखापत्रमा प्रकाशित गऱ्यौँ, यतिसम्ममा नवीकरण गर भनेर। त्यही आधारमा धेरै कलेजहरूले चाहिँ नवीकरणहरू गरे। अब नगरेको हकमा चाहिँ अब हामीले फेरि एकपल्ट गोरखापत्रमा अब यो हप्ताभित्र जान्छ होला, होइन, एक हप्ताभित्र चाहिँ तपाईँको नवीकरण गर्नु भनेर जान्छ। नवीकरण नगर्ने हो भने नियमअनुसार हामीले चाहिँ अब के कारवाही गर्ने हो गर्छौँ। कारवाही चाहिँ हाम्रो केसम्म हुन्छ भन्दा रद्द गर्नेसम्म भन्ने चाहिँ मतलब हाम्रो कानुनी मतलब यसमा विनियममा छ।
नवीकरण मार्फत सबैभन्दा धेरै रकम मेडिकल कलेजबाट सङ्कलन भएको छ। 2074-75मा मेडिकल कलेजबाट 6 करोड रुपैयाँ सङ्कलन भएको छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, किर्तिपुर।